नमस्कार साथीहरू, आज हामी मोडल क्वेसनको एन्सर हल गर्दैछौँ। यहाँ हामी मोटिभेसनल कुराहरू केही गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हाम्रो साथीहरूको जिज्ञासा भनेको लोकसेवा खुल्छ कि नै, कहिले खुल्छ सर, यो कुरा एकदमै उहाँहरूको दिमागमा हुन्छ। तर यही कुराले उहाँहरू अहिलेसम्म पछि पर्नुभएको छ। तपाईँको जुन लोकसेवा खुल्छ कि नै भन्ने दिमागमा सोच छ, त्यही कुराले तपाईँ पछि पर्नु भएको हो। लोकसेवा किन खुल्दैन? खुल्छ। वार्षिक कार्यतालिकामा समावेश भइसकेपछि लोकसेवा खुल्छ। यदि समावेश नभए पनि खुल्छ। योभन्दा पहिलाको प्रदेशहरूले पनि जुन कोशी प्रदेशले वार्षिक कार्यतालिकामा समावेश थिएन त्यसले खोल्यो। र अहिले 82-83कोमा बागमती प्रदेश र सुदूरपश्चिममा छैन। नभयो भन्दैमा, वार्षिक कार्यतालिकामा भएन भन्दैमा पनि तयारी गर्न छोड्नुहुन्न। कि कम्प्लिट जित्नुहोस् कि कम्प्लिट हार्नुहोस्, तयारी नगर्नुहोस् यदि तयारी गर्न मन छैन भने। तर तयारी गरिसकेपछि लोकसेवा खुलोस् भनेर पर्खिने होइन। लोकसेवा खुलेपछि तयारी गर्छु भनेर तपाईँहरूले पर्खिने होइन। लोकसेवा खुलिन्जेल तपाईँको समय धेरै गइसकेको हुन्छ। तपाईँको प्रतिस्पर्धा साथीहरूले धेरै नै अगाडि गइसकेका हुन्छन्। त्यसैले तपाईँहरूले लोकसेवा खुल्छ कि नै भनेर त्यो दिमागमा छ, त्यो तपाईँ हटाउनुहोस्, अहिलेदेखि हटाउनुहोस्, आजैदेखि हटाउनुहोस्। र लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँ अहिलेदेखि नै गर्नुहोस्, भोलिको लागि बाटो पर्खिने होइन। भोलि भन्ने शब्दले तपाईँ धेरै नै पछि परिसक्नु भएको हुन्छ। यदि तपाईँ लोकसेवा तयारी गर्नुहुन्छ कि कम्प्लिट जित्नुहोस् कि कम्प्लिट हार्नुहोस्, तपाईँको त्यो हारमा पनि जितको महसुस होस्, त्यसरी मेहनत सङ्घर्ष गर्नुहोस्। तपाईँले लोकसेवा यदि तपाईँ लोकसेवाकै लागि म यसमा नाम निकाल्छु नै भन्नुहुन्छ भने तपाईँको त्यो सङ्घर्षले एक दिन न्याय पाउँछ। सङ्घर्ष नै सफलता हो, यो कुरा पनि याद गर्नुहोस्। तर तयारी गर्न नछोड्नुहोस्। यो हाम्रो मोटिभेसनल कुराहरू भयो। अब हामी हाम्रो मोडेल क्वेसनतिर जान्छौँ। हाम्रो मोडेल क्वेसन जुन छ त्यतिर हामी क्वेसन एन्सर हल गर्छौँ।
क्वेसन नम्बर 1 मा रहेको छ, नेपालमा जम्मा राष्ट्रिय निकुञ्ज कति रहेका छन्? हाल चाहिँ कति रहेका छन्? योभन्दा पहिला जुन पछिल्लो राष्ट्रिय निकुञ्ज घोषणा भएको छ त्योभन्दा पहिला 12वटा थियो भने यसको एन्सर भनेको चाहिँ हाम्रो सी नम्बरको हुन्छ, 13वटा। पछिल्लो एउटा एक राष्ट्रिय निकुञ्ज चाहिँ थपेको छ, थपेसँगै 13वटा राष्ट्रिय निकुञ्जको सङ्ख्या पुगेको छ। 2 नम्बरमा रहेको छ, सबैभन्दा पछि घोषणा भएको राष्ट्रिय निकुञ्ज कुन हो? एमा छायानद राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा सगरमाथा राष्ट्रिय निकुञ्ज, डीमा पर्सा राष्ट्रिय निकुञ्ज। यो चाहिँ नयाँ घोषणा भएसँगै क्वेसन नम्बर अप्सन नम्बर ए को छायानद राष्ट्रिय निकुञ्ज सबैभन्दा पछि घोषणा भएको हो भने योभन्दा अघि चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज 2074 11 19मा भएको थियो। यसै गरी जान्छौँ हामी 3 नम्बरमा, छायानद राष्ट्रिय निकुञ्ज कहिले घोषणा भएको? ए 2030, बी 2050, सी 2078, डी 2082। छायानद राष्ट्रिय निकुञ्ज सबैभन्दा पछि घोषणा भएको 2082 सालमा चाहिँ छायानद राष्ट्रिय निकुञ्ज सबैभन्दा पछि घोषणा हुने मध्ये राष्ट्रिय निकुञ्ज हो। यसै गरी हामी क्वेसन नम्बर 4 मा गयौँ। छायानद राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? A Rolpa, B Dolpa, C Mugu, D Dailekh. यो चाहिँ सेम फोक्सुण्डो राष्ट्रिय निकुञ्जबाट छुट्याएको राष्ट्रिय निकुञ्ज हो छायानद भनेपछि। डोल्पा र मुगुमा चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज पर्छ भने यो छायानद राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा अवस्थित छ। यसै गरी हामी क्वेसन नम्बर 5 मा छायानद राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? ए 906 मिटर, बी 906 किलोमिटर, सी 906 वर्ग किलोमिटर, डी 906 हेक्टर। यसको सही एन्सर रहेको छ सी 906 वर्ग किलोमिटर चाहिँ छायानद राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ। क्वेसन नम्बर 6 मा रहेको छ, मुगु जिल्लामा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? ए एकवटा, बी दुईवटा, सी तीनवटा, डी चारवटा। मुगु जिल्लामा हाल दुईवटा राष्ट्रिय निकुञ्ज रहेका छन्, एउटा सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज र अर्को छायानद राष्ट्रिय निकुञ्ज गरी दुईवटा राष्ट्रिय निकुञ्ज चाहिँ रहेको छन्। क्वेसन नम्बर 7 मा गयौँ। सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित रहेको छ?
A Jumla, B Mugu, C Dolpa, D Rolpa. यो सबैलाई थाहा भइसक्यो होला अहिलेसम्म माथिको क्वेसन हेर्दा हेर्दा नै। सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज रहेको छ। 2082 सालमा घोषणा भएको राष्ट्रिय निकुञ्ज हो यो। यसै गरी 8मा रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज मुगु जिल्लाको कुन स्थानीय तहमा पर्छ? ए चन्दननाथ, बी मुगुम कार्मोरङ, यो कार्मोरङ हो है, अङ्ग चाहिँ यहाँ छैन, मिस्टेक भएछ। सी गुठीचौर, डी रारा। यसको एन्सर रहेको छ बी मुगुम कार्मोरङ गाउँपालिका हो यो। यो मुगु जिल्लामा अवस्थित छ।
र साथीहरू, हाम्रो तिहार पछि अनलाइन क्लास सुरु हुन गइरहेको छ। तपाईँहरू कोही अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी यहाँ नम्बर छोड्छौँ अथवा हाम्रो फेसबुक पेज यहाँ उपलब्ध गराउनेछौँ। अरू टिचरभन्दा हाम्रो एकदमै कम फीमा गराउनेछौँ। हाम्रो सहायक वन अधिकृत हुनुहुन्छ धनगढीमा कार्यरत, डिभिजन वन कार्यालय धनगढीमा कार्यरत सहायक वन अधिकृतले चाहिँ क्लास दिनुहुनेछ। तपाईँहरू कोही जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज यो आरपी रहेको छ। तपाईँहरूले फेसबुक पेज आरपी सर्च गर्नु भने भेटाउनुहुनेछ र यदि भेटाउनु भएन भने हाम्रो वाट्सएप नम्बर हामी यहाँ उपलब्ध गराएका छौँ।